हेलो हाई नमस्ते, म मैया राई। आज फेरि नयाँ दिन नयाँ भिडियो सुरु गर्न जाँदैछु। आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ त हजुरहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको मेरो भिडियो सुरु गर्न जाँदैछु। आज चाहिँ दसैँको टिका लाउने हो नि त, टिका लाउने दिन। अनि म चाहिँ टिका लाउनुको लागि माथितिर निक्लिँदैछु। अब चाहिँ टक्क भीमसेन पूजा गर्न जानु लाट्यो। हामी चाहिँ सालै पछि भीमसेन पूजा चाहिँ गर्छौँ नि त। अनि आज पनि हाम्रो पूजा अब सुरु हुँदैछ। यता
लगाइदिनुपर्छ नि त
छोरी अलिकता हो।
है। आज कन्ने भीमसेन तिमी रक्षा गर्दो, क्षमा गर्दो परमेश्वर तिमी पाँच कन्ने भीमसेन। ए ल।
भीमसेन पूजा चाहिँ हामीले अब समापन गरिसकियो नै।
अहिले भीमसेन निकालिदिँदा मलाई पनि फेरि गाँठे मेरो नि।
हजुर
यहाँनिर आजको हाम्रो यो सालको भीमसेन पूजा चाहिँ हामीले सकिसक्यो साथीहरू। अब अर्को साल हाम्रो कस्तो खालको भाले लिएर चाहिँ हामी भीमसेन पूजा गर्छौँ त। देख,
ल यता है भीमसेनको चाहिँ पछाडि ल है, तिमीहरूलाई चाहिँ भीमसेनले चाहिँ रक्षा गरून्, क्षमा गरून् है, सधैँभरि भीमसेनले बल दियोस् ल।
हस् भन।
अच्छा ल भीमसेनले सधैँभरि रक्षा गरून्, क्षमा गरून्, बल।
भीमसेन पूजा गरेर पनि अब घरतिर टाप। माथि चाहिँ कन्ने केटीले लगाइयो। अब चाहिँ हामी पहिले चाहिँ यहाँनिर ढोकालाई यसरी लगाउनुपर्छ टिका। यो सालको हाम्रो दसैँ सुरु भयो। ढोकालाई लिएर म चाहिँ अब उकाली लागेँ। हामी चाहिँ उकाली लाग्दैछौँ टक्कसँगले।
लगाऊ टोपी अलिक मजाले मिला।
हाम्रो परिवार चाहिँ अब टक्क भेला भएर दसैँ मनाउने हो नि त। अनि हामी चाहिँ उकाली चढियो। उता मेरो छोरी छोरा अनि बुढा अनि उता चाहिँ भतिज सेन मिखा राई।
हो त्यसो भए
हामी चाहिँ चोक आइपुगिसकियो। अब चाहिँ यहाँ कन्ने केटी कन्ने हाम्रो छोरीहरूबाट टिका लाउनु चाहिँ सुरु हुनेछ हाम्रो चाहिँ।
फोटो पनि खिच्दै अहिले उ लाउनेलाई दिनु, म यहाँ तलपट्टि जान्छु।
कता त फेरि अब जुत्ता म खोलिदिन्छु।
के तल सबै पछाडि चाहिँ यस्तो
चेचे पनि यता त हेर।
ओभो
यहाँ छ
अब खोइ
त्यो फुल दिनु नै। यहाँ माथि जाऊ फुल।
हाम्रो परिवार चाहिँ हामी चाहिँ टन्नै छौँ है साथीहरू। धेरै धेरै धेरैजना छौँ हामी चाहिँ।
हल्का दसैँमा
मजाले बस। फेकामान साँच्चै धनी, मनको मात्र होइन, सम्पत्तिको मात्र होइन, सन्तानको पनि धनी। यी नातीहरू जेठा जितवीरको छोरो, प्रकाशको छोरो, निलिमको छोरो, अधिराजको छोरो, शिवराज राईको छोरो, क्रमशः यसरी नै नातिहरूको उत्पादन भइरहेको अवस्था छ।
ल ल ठिकै छ अहिले म
यी नातीहरूले देशमा केही विकास गर्छ भन्ने आशावादी छौँ हामी।
यहाँ छोरीको नहराउने गरिरहेको
अब चाहिँ नाति खाललाई सुरु भयो यता चाहिँ।
अहिले भरे चाहिँ दिनु ल, एकछिनमा चाहिँ बाबा, एकछिनमा चाहिँ दिनु, अहिले चाहिँ बोक्नु अहिले बाबाको दिन्छ।
छोराछोरी
फेरि अनि निस्क्यो भने त।
हाम्रो परिवारको सबैभन्दा जेठो नाति चाहिँ हो है, सेनमिखा राई हो।
त्यति मात्र म भन्छु।
आशीर्वाद।
अनि यता माइलो नाति नामपुखा राई बाजेले आशीर्वाद दिनुहुँदैछ बडा दसैँको। सेनमिखा, नामपुखा, छाम्बुङखा, छाम्बुङखाको पालो अब। अब नाम्नुखा, नाम्नुखा पछि अब पुलुङखा।
म रक्सी खान्छु, के खान्छु, हामी किराँती।
अब सुप्तुपाङ नाति खाल अब ना।
सबै डिलिट गर्दा नि फुल नै भन्छ।
चिन्नु हुँदैछ कि नातिहरू?
कतै चिन्दिनँ।
कुन नाति हो?
अब चाहिँ धनबहादुर राईको छोरा खाल सुरु भयो।
हाम्रो बाजे चाहिँ कस्तो
तिन भाइ छोरा तिन भाइ भतिजो अब सुरु हुँदैछ।
के के आशीर्वाद भन्नुहोस्।
खाँदिन खाँदिन भन्दै थियो बिहानदेखि।
यो को भन्दा को कम कार्यक्रम गर्नुपर्ने।
सबैले कराउनुहुन्छ नि झन्
लाउँदैछु।
यत्रो जनालाई अनि टनै टनै लाग्यो भने त
भरि भरि हामी दुई तिन माला चामल जान्छ।
फिर्काने मानको उसको बाजे
खासमा दुईटा बिहे गर्ने खालको यस्तो हुन्छ होला त्यो। दाजुको पनि एकचोटि हेर्नु लाउनु पर्ने हो त्यो।
यो हो त पारा।
यता हेर्नु नि, यता
हाम्रो पालो 0.
दसैँको नमस्कार तपाईँलाई।
अब पनाती पाउनु हुने, अब चाहिँ बल गर्नु न, पनाती पाउँछु कि भनेर। पनाती पाउँछ
म त निधारमा बोकाइदेऊ।
लुगा सेतो लुगा त बिग्रियो।
म त मलाई लगाइदेऊ न।
त्यो के
ल्याउन।
के
ल्याउनु आशीर्वाद थाप्दैछु है देवा, राम्रो आशीर्वाद दिनु है देवा।
आशीर्वाद
आशीर्वाद मनमा नै बाहिर बाहिर दिएको आशीर्वाद चाहिँ अब अरूले सुनेर पनि हराउन सक्छ कि मनमा नै दिएको आशीर्वाद लाग्छ नि त।
देवा नमस्ते।
पर पर नमस्ते गराए।
के भन्नुभयो?
पर पर नमस्ते।
त्यो नानीलाई पनि यता
हाम्रो बाबुले मलाई चाहिँ
म त लिँदिनँ।
दसैँ
बस्नु न, टिका
मान्छे भेट्यो
भेट्यो त्यो सिमहरू नै थियो चाहिँ।
फोटो माथिबाट खिची माग्नु हुँदै थियो।
कस्तो छ त दसैँ? सबैजनालाई ह्याप्पी दसैँ।
Thank you.
तपाईँलाई पनि ह्याप्पी दसैँ।
धनबहादुरको नातिहरू, नाति नातिनी, मनबहादुरको नाति हैन, यता धनबहादुरको नातिहरू, त्यहाँ नातिनी।
80 वर्षको उमेरमा पनि हाम्रो आमाले जान्नु
यति राम्रो टिका लाउनुहुन्छ नि।
निशाना दिदी मिठो छ, मिठो।
कुखुराको चाहिँ छाला खानुपर्छ विशेष गरी, स्वास्थ्यलाई राम्रो पनि हुन्छ।
खाइदिउँ खाइदिउँ।
अलिकति ऊ पनि खानु भएको भए।
ऊहरूलाई दिदीहरू पनि जानुहुने होला नि, आज यता आउनुहुँदो।
आज अनि सानो बहिनी सानो बहिनी यता पोखरा नै आएको थियो त।
निशाना
झर्दिनँ काकी आज, अब भोलि पर्सितिर मात्रै।
दसैँको टिका लगाइसके पछाडि चाहिँ एकछिन यहाँ दाजुहरू चाहिँ रमाइलो गर्नुहुँदैछ। हामी चाहिँ अब चाहिँ घरमा टिका लगाइसकेर पनि माइततिर लाग्यो साथीहरू। साथीहरू म चाहिँ माइत जानुको लागि पनि यहाँ दिदीको घरमा चाहिँ आइपुगेँ। अब दिदी यहाँ रेडी हुँदैछ, अनि त्यस पछाडि हामी जाने। अब चाहिँ लाग्यो। माइत गए चाहिँ रातै पर झमक्कै जाँदैछु, झमक्कै रात पर। सबैजना कच्चा कुचुक हाई भन न, के को बाई बाई हौ, कच्चा कुचुक सबैजना बसिरहेको छौँ हामी चाहिँ। हाई बल्ल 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 बाइक बारो पनि भएन, टेम्पू बारो पनि भएन, हिँड्दै हिँड्दै बल्ल बल्ल माइती घर आइपुग्यो। अब चाहिँ रातै झमक्क परेर यस्तो भइसक्यो। बल्ल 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 पुग्यो वर्षा राई। म चाहिँ अब यहाँ माइत घरमा पुगेर पनि अब यहाँ चाहिँ बाबुले हामीलाई चाहिँ आशीर्वाद दिन आँट्नु भएको छ।
तपाईँलाई पनि चाहिन्छ टोपी?
अब यहाँ चाहिँ
हामी छोरी मान्छेले हुँदैन कि तपाईँ
यता दिदी अनि यता बुढो अनि छोरो, हामी चाहिँ यहाँ टिकी लाउन आँटेको।
हामी छोरी मान्छेले हुँदैन।
अब चाहिँ यता भाउजू अनि यता मेरो आमा हुनुहुन्छ।
छोरी चेली हुनु, सानो घर हुनु।
छोरी सबै लार्ज साइजको छ, स्मल साइजको पनि।
हजुर।
त्यसै लु, त्यसै त्यसो लु।
भोलि आउने भन्नुहुन्थ्यो दिदी।
को
दिदीहरू?
आज झऱ्यो नि त झऱ्यो होला नि।
झरेन, झरेर पनि माथि निस्किसक्यो। टिका लगायो माथि निस्किनु भयो।
एउटा अहिले कथा पनि भयो, शक्ति पहिलेदेखि गरिदिएको हुनाले जय होस्। विजेता एउटा भन्छ, विजय दशैं भन्छ।
जाँड खाएको भए के त अनि अनुहार
मनन्त पढ्नमा ज्ञानी ध्यानी हुनु,
जा भुँडीमा टिका लगाउनु।
हो कसैसँग नबाज्नु।
अनि ठुलो फुपू भने ठुलो फुपू होला अरे।
हेर्न
के भयो? ठुलो फुपू कि सानो फुपू ठुलो अरे?
हेर्न त्यही हेर्दैछस् त अनि को ठुलो छ?
छु नदुर्गा शक्ति बल
कान्छी ठाउँ नघोट्नु है,
2000
अधिराजको पालो आउँछ।
2082 सालको विजय दशैं मान्न पाउँदा सबै खुसी र खुसीले आइपुग्ने
तपाईँले नक्सा बनाउनुहोस् हजुर, लु मेरो नक्सा बनाउनुहोस् त।
टोपी पनि कता रड्दो
लु मलाई
पनि र भन्यो भने
हेरेर मेरो आँखा कता छ? यता। मेरो आँखा कता छ? नाक कहाँ छ?
मलाई चाहिँ बनाउनु
यसलाई काट्ने।
धेरै हालिदिनु है। ए सकिएछ पो।
उनीहरूलाई भन्ने आशा छु। भनेपछि
भाइ बस न, एकछिन म सुसु गरेर आउँछु।
तिम्रो आशीर्वाद है।
अर्को छ एउटा बहिनीसँग छ त्यो कफी ल्याइदेऊ। दुईजना
त्यो पहिलादेखि भन्नु नौदुर्गा वन शक्ति बल्ल गर्दा 2082 सालको विजय दशैं मान्न पाइयो। अनि मान्न पाउँदा मेरो छोरीहरू आएकोमा म खुसीवाली भएर म टिका के अक्षता यसो दुई चारजना लगाइदिएछु र भन्दै इन्द्रो नसुते सिरिन्छ दशरथे छत्र छयङ्ग गवे
रक्सी नखानु माउदेखि भनेको म जति पनि म आसी गरेँ म जति पनि जान्दैन रहेछ।
लबुके गति पाउने मनन्छ दुर्योधने। विज्ञानी विदुरी भगताम भगतम कृतिस्थ नारायणी। कृतिस्थ भनेको कृति, हामीले गरेको परम्पराको एउटा हातको जे भए पनि शोभित भए पनि आफ्नो हातको कला कृति नै हो। अनि त्यसो हुनाले एउटा मेरो छोरी आइपुगेका मैले पनि कृतिस्थ भनेको एउटा लगाइदिएछु र भने हिँड्दा त्यति हिँड्दा ठेस नलागोस्, बोल्दा बात नलागोस्, नुहाउँदा केस नझरोस्। अनि साथीभाइको दाहिनो त भइ पनि रहेको छ अझै पनि। योभन्दा कसै आफूले गाली गर्यो भने साथीभाइले राम्रो सुनोस्, साथीभाइले गाली गर्यो भने ए मेरो कानमा मजाले पो बोलौ भन्नेमा पुगोस् भनेर विषय पाउनु, सिधा पत्ता खुवाउनु, भरपूर तपाईँ सक्नु। मैले यति भयो, मैले मेरो आशीर्वाद नौदुर्गा शक्ति बल अरू गरेको आशीर्वाद पनि हुन्छ अरे, तर यतिखेर चाहिँ नौदुर्गा शक्ति बल बल्ने गर्दा आशिक भनेको आशिक लाग्छ अरे।
त्यो पनि भाइ के हुँदैछ, कस्तो हुँदैछ, कि रक्सी खाँदैछ के
मैले दिएको आशीर्वाद यहाँ श्रीमतमा रहोस् भन्दै मैले लु अब शक्ति दिएँ, त्यति हो मेरो आशिक नै।
यहाँ पनि म हेर्नु जाँदैछु भनेको
लु
हो,
गइरहेको छु
झोकीदारी नाति झोकी छ।
खुट्टामा ढोक्नुपर्छ है तेरो सम्झी सम्झिनी हो, तेरो फुन्की तेरो।
लु नाति अब पढे लेखामा ज्ञान लिँदै ध्यान दिने पनि गरेको रहेछ, अहिले नागीमा आएको छ अरे। मैले सुन्दैछु अरे मात्रै, तर देखेको छुइनँ। र ध्यानी हुनु, पढे लेखामा ध्यानी ज्ञानी हुनु, सबैको कर्मी हुनु।
यता चाहिँ टिका लगाइसकेर यता पनि टिका लगाएर
मैले
कपाल मात्रै हो यो।
लु भोलि लिएर आएर बिहान हुन्छ है।
भन्दै मैले भन्नु मतलब जान्ने व्यक्ति कतै भगतम भगतम अब केटी भनेको पहिला परम्परादेखि भएको त्यसले
राख्नु हाम्रो चाहिँ माथिबाट ल्याइदिएको फुल जति
गाउँ त थियो त हाम्रोमा,
गाउँ त थियो अनि बिर्सिगएँ,
जमारा तिमी धानको राख्नुपर्छ भन्नुहुन्छ,
कोदोको राख्नु पर्दैछ।
देखिँदैछ त, लाइट बाल्नुपर्छ नि।
देखिँदैछ, टिलिक टिलिक टल्किँदैछ भने।
काम चलाउने हो भने चाहिँदेखि लिएर यसको सिजनै होइन
लाउनु न थपा थपी के को सिजन चाहियो त?
होइन, त्यो त टाइममा पो लाउने हो त।
तँ फोन नबजाउ त एकछिन, सानो बनाउनु यहाँ भिडियो गरेर गर्छ छिटो। न्युलाई फका एकछिन। भित्र एकै जति बाहिर आशिक दिउँ भन्ने हाम्रो पत्ता सोरेर लान्छ, मन मनमा आशिक दिनुपर्छ कि।
पाँचचोटि चाहिँ तपाईँलाई
हामी चाहिँ यहाँ दाजुकोमा गएर टिका लाउँदैछौँ साथीहरू।
टाइम भनेर भनेको पाँचचोटिमा पाँचैचोटि चिलिम फर्किन्छ।
यसरी दसैँ चाहिँ यसरी हामी चाहिँ मनाइँदैछ।
अनि पछाडि हामी त फेरि यताउता झर्ने केटाहरू चाहिँ त्यहीँनिर थियो, पछि कतिखेरसम्म रह्यो।
हिमालयको गाडी चढ्दा मलाई कहिल्यै खाली थाप भएन। जहिले बिर्तामोड लान्छ भनेर भन्छ यहाँदेखि लगेर दमकमा छोडिदिन्छ खालि गाडी चढेर गाडी खोजी हिँड्दा। अस्ति त्यस्तो राति 8 बजी बिर्तामोड पुग्यो।
यत्रो भात खान्न म।
च्यापुङ है च्यापुङ, भात गम कि गम।
अनि नि
खै सुँगुरको नि अरे। कालो सुँगुर कालो भेडो कालो।
मैले भन्छु।
म जान्दछु। तिमीले मलाई चाहिरहेको छ।